के छ यार आराममै। हिजो बाह्र गाउँको टिजर रिलिज भयो, अब यसको रिभ्यू त गर्नै पर्यो। यो फिल्ममा चाहिँ विराज भट्ट र विराज भट्टको आफ्नै छोरा समीर भट्ट छ। अब विराज भट्ट भन्ने बित्तिकै चाहिँ पुरानो कुराहरू याद आयो कि खलनायक खलनायक भन्नेवाला। अब समीर भट्ट भन्ने बित्तिकै पनि बाह्र गाउँ बाह्र गाउँ भन्नेवाला लेभलको याद आउने लेभलको फिल्म बनाउनु पऱ्यो, अनि पो आउँछ मजा। अब टिजरकै कुरा गर्नु पर्दाखेरि स्टार्टिङमा चाहिँ पुरा बिल्डअप गरेर होइन एउटा बच्चा जन्मेको देखाइएको छ, त्यो पक्कै पनि समीर भट्ट हुनुपर्छ। अब एक्सनकै कुरा गर्नु पर्दाखेरि एक्सन पनि चुम्मे चोर्छ टोटल्ली। अब हाम्रो फिल्म इन्डस्ट्रीमा नयाँ एक्सन स्टार आउनुभएको छ समीर भट्ट भन्न चाहन्छु म। एउटा सिन चाहिँ मलाई बवाल लागेको थियो, जुन पोक्सर उडेको छ नि, पोक्सर हुनाले मकैको खोस्टाहरू, त्यो चाहिँ वाउ नै थियो। अनि अरू त त्यस्तो वाउ भन्ने यस्तो नेक्स्ट लेभल भन्ने भए त्यस्तो फिल भएन मलाई कहीँ पनि, त्यस्तो जस्ट देखिरहेको चिजै हो। अब धेरै जस्तो किकहरू युज गरेको रहेछ, अनि उल्टे फुल्टे या वो स्टन्टहरू त्यो जस गरेको छ समीर भट्टले। अनि समीर भट्टले चाहिँ मासला के गरेको यार, पोस्टरहरू सबमा पुरा बडी सर्ट देखाएको छ, त्यो टिजरमा एकदम बडी देखाएन क्या, सब फुल उसमा। अनि विराज भट्टको लुक्स चाहिँ ओ my God, मैले अझसम्म देखेको विराज भट्टको लुक्समा यो लुक्स अति बवाल छ, दारी सारी मिठो, यो लेभलको लुक्स मलाई लास्टै मन पऱ्यो, चित्तै बुझ्यो, सुपर्ब लाग्यो। अनि यो फिल्म चाहिँ छक्का पन्जा जस्तो खतरनाक बिजनेसमा वाइल्ड सक्सेस भएको फिल्म, हिस्ट्री क्रिएट गरेको फिल्मसँग भिड्दैछ क्या, त्यो त रिस्क त हो नि। फेरि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब कमेडी नै चलिरहेको छ, दिपक राजगिरी माग्ने बुढो भएपछि त नभएको, त्योसँग भिड्दैछ। यदि यो फिल्म अलिकति पनि चुक्यो भने स्क्रिन प्ले, डाइरेक्सन या फ्लोमा बगेन, राम्रोसँग भएन भनेपछि यो फिल्म 100% फ्लप हुनेवाला छ, लेखेर राखेको यो चाहिँ। हुन त फेरि विराज भट्टको फ्यान फलोइङ पनि आउलान्, let's hope film राम्रो होस्। अनि के अरे ज्वाइँ साहब हो कि के भन्ने एउटा फिल्म आउँदैछ, माग्ने बुढो होइन, उसको क्या जितु नेपालको पनि त्यो पनि भिड्दैछ। हेरौँ तिनवटा फिल्ममा who is the best. सबलाई थाहा भयो कि कुरो, त्यो पैसा कमाउने मामलामा त छक्का पन्जा नै अगाडि बढ्नेवाला छ। तर अब तिनीहरूलाई पनि अलिअलि डाउन त, छक्का पन्जालाई पनि अलिअलि डाउन चाहिँ गरिदिन्छन् होला यी दुइटा फिल्मले। जस खासमा अहिले बाह्र गाउँको रिभ्यू हो, ल बाह्र गाउँ सक्सेस होस्, दामी होस्। ट्रेलर आएपछि धेरै कुरा थाहा होला, तर टिजरमा धेरै कुरा खासै खुलेको चाहिँ छैन है, धेरै होइन केही नै खुलेको छैन। अलिअलि जङ्गलको सिन देखाएको छ। ल यहीँ सक्दै मैले रिभ्यू।